Subscribe and press the bell icon to never miss any update.
Hello everyone, नमस्ते। म हुँ सलोन बस्नेत।
म अखिलेश प्रधान।
हाम्रो नयाँ मुभी हजार जुनीसम्म यही श्रावणको 30 गते
15 August all Nepal release हुँदैछ।
सो प्लिज गएर हेरिदिनु होला। Enjoy.
Please show some support. Thank you.
Thank you.
Hello hello.
Hello, नमस्ते नमस्ते।
ल आइपुग्यो।
खोइ त हाम्रो घरको मान्छेहरू बेबी।
ल आमा छोरीको भेट भयो। कति समयपछि है?
4 महिनापछि। नमस्ते नमस्ते।
ए मेरो दिदीको आँखामा आँसु पहिलोचोटि देख्दैछु।
एकदमै फर्स्ट टाइम यति लामो टाइमपछि चाहिँ हजुर
फर्स्ट टाइम होइन, यति अडियन्सलाई हँसाउने, आफै नै हाँस्ने, परिवारलाई खुसी राख्ने मान्छे आज फर्स्ट टाइम आँसु देखिरहेको छु।
धेरै मिस गरिरहेको थिएँ छोरीलाई चाहिँ।
4 महिना भनेको लामै समय पनि है।
हजुर एकदम पहिलोचोटि हो।
भेनाजुले नरोइदिनुहोस् है, हाम्रै आफ्नै आँखा रसाइराखेको छ होइन।
ए
होइन त्यस्तो
पहिलोचोटि हुन्छ त्यसलाई नै अहिले आउनुहोस् अहिले आउनुहोस् भनिरहेको छोरीले चाहिँ मिस गरेको थिएन है मलाई।
हजुर पनि रुनु भएको नानु? हजुरको नि आँखामा आँखा आँसु आउन होला मान्छेको नि।
रुँदैन ऊ त, बलियो छ,
मम्मी रुनु भयो त हो?
बलियो छ। रुँदै आएको थियो अलिकति है। के छ, आराम हुनुहुन्छ?
एकदमै।
अलिकति अब अगाडि जाउँ न। आउनु। प्रीतिजी, 4 महिनापछि अब नेपाल आउनु भएको छ होइन?
हजुर
भावुक पनि हुनुभयो छोरीसँग। 4 महिनापछि लामो समयपछि पहिलोपल्ट भेट भयो जस्तो छ।
हजुर,
दाइ त भावुक हो कि हँसाइ मात्रै हो खास?
उहाँ त हुँदैन कहिले नि।
होइन, अब भावुक भन्ने कुरा कति अब बाहिरी रूपले हुन्छ, कति भित्री रूपले हुन्छ, त्यो त अब आफ्नो आफ्नो तरिका हुन्छ।
आज चाहिँ कुन रूप भयो त?
होइन, भावुक हुने कुरा पनि छ, तर अब कति देखाउने कति नदेखाउने भन्ने हुन्छ भन्न खोजेँ।
कति एक्साइटेड खुसी हुनुहुन्छ
खुसी त त्यो त एकदम अभियसली भइ नै हालिन्छ नि होइन। अब यत्रो अलि लङ टाइम समयपछि भेट भएपछि त्यो त सामान्य कुरा, सबैलाई हुने कुरा हो त्यो त।
आफ्नो जीवन साथी? मिस कतिको भयो? कतिको मिस गर्नुभयो?
मिस त भइहाल्छ नि त्यो त।
भइहाल्छ नि, जे पनि भइहाल्छ नि,
भइहाल्छ। अलि लामो समय भएकोले गर्दा कस्ता कस्ता
यो अलि लामो समय पहिलोपटक हो, त्यस कारण मिस चाहिँ भयो।
लजाउनुहुन्छ।
भयो है?
100%।
कतिको कल प्रायः हुन्छ? अब यता प्रीतिजीसँग कुरा गरौँ। तपाईँलाई चाहिँ कस्तो मिस भयो आज सुरुमै अब छोरीसँग
मलाई चाहिँ एकदमै धेरै मिस भयो एकदमै। यो चाहिँ पहिलोचोटि यति लामो हुन त घरबाट 1 महिनासम्म 1.5 महिनासम्म त बसेको टाढा, यति बेला चाहिँ 4 महिना लगभग लगातार 4 4.5 महिना यस्तो भयो होला। त्यसरी लामो यो लगातार टाढा हुँदाखेरि चाहिँ एकदमै धेरै मिस भयो। छोरी धेरै मिस भयो, आमा मिस भयो। कति बेला आमालाई देख्नु भइरहेछ।
है?
अब उहाँसँग त बरु अब किप इन टच भइराख्ने, अनलाइनमा कुरा भइराख्ने, अलिकति कुरा हुन गाह्रो भनेको आमासँग छोरीसँग। छोरीले पनि पछिल्लो समय त वाट्सएपहरू खोलेर अनि आफैले म्यासेजहरू गर्ने भइरहेको थियो। अलि धेरै नै मिस गरेर होला।
हो बहिनी, मम्मीलाई भेट्दा आज मम्मी त रुनु भयो नि त तिमीसँग माया लागेर हो?
हो।
हेर त एकपल्ट मम्मीलाई।
हेरे।
अनि मम्मीले आज के गिफ्ट ल्याइदिन्छु भनेको थियो?
फोटो पठाउनु भइसकेको थियो एउटाको।
हो र? के छ?
ड्रेस।
ए ए ए अनि अलि मोटाइयो क्या प्रीतिजी?
अलि मोटाएँ म चाहिँ।
ए
उहाँ जहाँ पनि अब जहिले पनि पाहुना पाहुना पार्टी पार्टी अनि गयो। अनि युकेको चलन चाहिँ धेरै छ, खालि सुँगुरकै मासु, आफूलाई मन पनि पर्ने।
ओहो।
अनि जस फेरि अहिले आउने आउने बेलामा फेरि धेरै ठाउँमा धेरै घरहरूमा आफन्तहरू घरहरूमा खाना खाना यताउता पार्टी, मोटाइयो मजाले। अब चाहिँ अब गाह्रो हुन्छ, अब एक्सर्साइज गर्नुपर्छ। तिज लागेको छ, साडी लाउनुपर्छ, ज्यान बनाउनु पऱ्यो। अब चाहिँ गाह्रो हुन्छ भन्ने लागिरहेछ।
अहिले हामीले हेर्दै गर्दा दाइ प्रीतिजी अलि हेर्दै विदेशी जस्तै ग्ल्यामरस बढी देखिरहेछ हो, के लाग्छ?
सधैँ हो।
मलाई त त्यस्तो लाग्दैन, उस्तै नर्मलै लाग्छ सधैँ।
नर्मल हो।
यो कपालले अलिकति त्यस्तो देख्यो होला, तर यो कपाल चाहिँ अहिले त झन् खतमै देखिएछ, कामै नलाग्ने जस्तो।
एकपल्ट हेर्नुहोस् त आज
अब यो पाल्न मिल्दैन कि के हो?
खास कुरा। ड्रेसअप तपाईँको आफ्नो श्रीमतीको ड्रेसअप कस्तो लाग्यो आज भनिदिनुहोस् एयरपोर्टमा ल।
अनि ठिकै छ, सधैँभरि यस्तै नै हो। सुरुमा पहिलोचोटि देख्ने बेलादेखि यस्तै हो। अनि त्यसपछि त्यस्तो एकदमै नौलो एकदमै त्यस्तो केही छैन, नर्मलै हो, नर्मल।
त्यस्तो केही छैन। त्यही त, दोहोरी प्याट टाइपको गीत गाउने गायिका यो टाइपको चाहिँ प्रायः उहाँ नै होला जस्तो पहिलो नेपालमा।
होइन, तर यस्तो ड्रेसअप कहाँ कति बेला कस्तो गर्ने भन्ने कुरा हुन्छ होइन।
ड्रेसअप फेसनमा होइन,
अब बिहान एक्सर्साइज गर्ने बेला कस्तो गर्ने, पार्टीमा जाँदा कस्तो गर्ने, प्रोग्राममा जाँदा कस्तो गर्ने, पर्फर्म गर्दा कस्तो गर्ने, त्यो त आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो खालका ड्रेसहरू नै हुन्छन्। सधैँभरि जहाँ पनि एउटै खालको लगाउनुपर्छ
आजको तरिका चाहिँ के लाग्छ?
ठिकै छ, अब यो यस्तै हो। मैले त त्यसका त्यस्तो एकदमै नौलो फरक त्यस्तो केही देखाएको छैन
है। कति सजिलो, तपाईँ एकदम भाग्यमानी श्रीमती उहाँको।
उहाँ पनि भाग्यमानी हुनुहुन्छ। हामी रोकटोक हुँदैन ड्रेसहरूको कुरामा, आफ्नो पर्सनल कुराहरूमा चाहिँ रोकटोक हुँदैन।
अनि त्यो त आफूले आफूलाई मैले कस्तो लाउँदा के हुन्छ भन्ने कुरा आफूले आफूलाई फिल गर्नु पऱ्यो, महसुस गर्नु पऱ्यो होइन। मेरो अहिलेको लेभल के हो, मान्छेले कतिको वाच गर्छ भन्ने कुरा त आफूले आफूले फिल गर्ने हो, कस्तो लाउँदा ठिक हुन्छ होइन। आज पब्लिकमा भइसकेपछि एक खालको सेलिब्रिटी भइसकेपछि मान्छेले हरेक मान्छेहरूले त्यहाँ नोटिस गरिरहेको हुन्छ, त्यो त आफूले फिल गर्ने कुरा हो नि होइन।
अघि छोरीको त कुरा गरियो, तपाईँले गिफ्ट पाउने सम्भावना के छ?
त्यो त सिम्पल कुरा हो नि,
सिम्पल
त्यो त बाहिर गएर आउँदाखेरि अब केही न केही यताउता त भइ नै हाल्छ, सधैँभरि हुन्छ।
होला भन्ने आशंकै हो,
त्यस कारण यसपालि पनि भएको छ भन्नेमा छु।
ढुक्क हुनुहुन्छ त उहाँ त, के छ यता अप्ठ्यारो पर्दैन नि।
खास त उहाँलाई मैले ल्याइदिएको के पनि चित्त बुझ्दैन ड्रेसमा चाहिँ होइन, उहाँको आफ्नै रोजाइ हुन्छ अनि आफ्नै खालको रोजाइ हुन्छ। तर म केही न केही चाहिँ ल्याइरहेकै हुन्छु, जबरजस्ती लाउन पठाइरहेको हुन्छु। तर खासै एकदम ठ्याक्कै अरूको रोजाइ चाहिँ उहाँलाई ठ्याक्कै चित्त बुझ्दैन। एकदम ड्रेसको कुरामा चाहिँ अलिक किचकिचै हुनुहुन्छ उहाँ चाहिँ, आफ्नो लागि चाहिँ एकदम सबै कुरा मिलेको हुनुपर्छ, आफ्नै रोजाइ चाहिन्छ उहाँलाई।
है योभन्दा अगाडि आउने गिफ्ट अहिलेमा अलिक निकै फरक छ कि?
हजुर। एकदम धेरै मनपर्ने योभन्दा अगाडिको गिफ्टहरूमा चाहिँ पर्फ्युम हो उहाँलाई, अनि चस्मा, एकदम चस्माको धेरै उसो उहाँ। अनि त्यस पछाडि नर्मल्ली चाहिँ उहाँले पर्फ्युमहरू, चस्मा, घडी यस्तो यस्तोहरू मात्रै। अरू ड्रेसमा चाहिँ म अलिक छान्न सक्दिनँ उहाँको, किनकि उहाँ अलिक अप्ठ्यारो हुनुहुन्छ।
यिनै भनिएका मध्ये एउटा छ आज गिफ्ट
हेरौँ, म पनि तपाईँ जस्तै हो, थाहा छैन मलाई पनि, हुनसक्छ।
बाबा मम्मीको भेट हुनु आज सबैजना के छ बहिनी नानु? हो
ह्याप्पी छोरी, ह्याप्पी
हो? खानेकुरा पनि केही ल्याइदिएको होला नि मम्मीले, के होला सोध?
चक्लेट।
कन्फर्म हो?
कन्फर्म।
खाना मन लागिसक्यो होला छैन? अनि आज स्कुल?
एक दिनको लागि एब्सेन्ट भएँ।
हो, मम्मीलाई लिनको लागि होइन? ए अब आज मम्मीलाई घरमा लगेर के मम्मीसँगै बस्ने हो, गफ गर्ने?
के भयो?
अनि मम्मी त गीत गाउनुहुन्छ नि त, कस्तो गीत मनपर्छ मम्मीको तपाईँलाई? कुन गीत मनपर्छ?
दोरी ब्याटल 1 2।
हो, 1 मनपर्छ? ल एउटा गाउँ ल छोरीले आज।
मलाई राम्ररी आउँदैन।
स्टार्ट गरौँ न, मम्मीले हेल्प गरिहाल्नुहुन्छ।
कुन चाहिँ आउँछ त छोरीले?
ल कुन आउँछ होला?
वान स्टेप मात्र भन्दी।
अँ, वान स्टेप।
ल
कुनवाला? बाउकी छोरीवाला? कुन चाहिँ?
मलाई थाहा छ।
ल भन न।
मलाई थाहा छ।
ल रेडी?
अँ।
मलाई थाहा छ सुन कि फलाम, मलाई थाहा छ सुन कि फलाम, यो केटो त गुरै नचलाम।
ल यसैलाई कन्टिन्यू गर्नु पर्यो एकदम मजाले आज हजुर, धेरै समयपछि।
ल ल छोरीहरूमा सँगसँगै ल। मलाई थाहा छ सुन हो कि फलाम, थाहा छ मलाई सुन हो कि फलाम, यो केटो त गुरै छ नचलाम। ला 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 ला।
सारा
रा रा सारा रा सारा रा सारा रा रा लै बालै पारा रा।
त्यो तपाईँको एउटा एक्टिङ छ नि हे वाला, त्यो टाइप चाहिँ अब यहाँ अलिकति खुला ठाउँ छ, अलिकति गरिदिनुहोस् न।
म एकदमै थाकिरहेको छु अहिले चाहिँ।
अलिकति मिहिनेत गरिदिनु, रिक्वेस्ट।
ओइ भाइ ओइ गरेर छोरी कसो गर्छ अरे? कसरी कसो गर्छ मम्मी? ओइ भाइ ओइ, ल ल छोरीले गर त।
ल
ओइ भाइ ओइ गर न।
ओइ भाइ ओइ।
अलि रिसाएर गर न। ओइ भाइ ओइ।
ओइ भाइ ओइ।
जस यो गीतले एकदम टर्नै गर्यो हजुरलाई होइन लाइफमा?
गऱ्यो भनौँ, जस अरू त्योभन्दा अगाडि निकालिराखेको गीतहरूले भन्दा। टुको बारेमा सोध्नु भएन नि?
आउँदैछ। टुको बारेमा भनिदिनुहोस्, कस्तो कस्तो रहेछ प्रतिक्रिया विदेशमा बस्दाखेरि?
बाहिर चाहिँ वानभन्दा पनि अझै टू धेरै हेरेको जस्तो लाग्यो मलाई, किनभने वानले अलिअलि हल्ला चलायो, टूले चाहिँ अलिक धेरै चाहिँ टूले बाहिरतिर चाहिँ त्यस्तो लाग्यो
हो, टुको पनि अलिकति जाओस् थोरै, थोरै।
त्यो वावाको कारणले। बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसो छैन कोक तानेर बस्छ, आयो तेरो सर हे बाटो खाली गर,
तेरो खाली गर होइन,
आयो तेरो मिस हे चुप लाग साला ठिस।
चुप लाग्छ
दाइ हजुरलाई के लाग्छ, यस्तो चर्चित गायिका हुनुहुन्छ उहाँ, तपाईँको वाइफ प्रायः कन्टिन्यू गीत चाहिँ सबै दर्शकले मन पराउने खालको ल्याइरहनु भएको छ नि, हजुरलाई चाहिँ कस्तो कस्तो महसुस भइरहेछ?
अनि ठिकै छ। अब महसुस त ब्याटल 2 प्रति म त्यति धेरै अलि धेरै सेटिस्फाई चाहिँ छैन, क्लियर कुरा होइन,
सन्तुष्टि छैन।
ठाडै भनिदिनु भयो त।
100% होइन। त्यो म त अलिक फ्याक्ट र प्रष्टै मान्छे हुँ। अब त्यो मेरो मान्छेले गाएको, मेरो मान्छेले गीत बनाएको भन्नुभन्दा पनि समग्रमा ब्याटल 2 प्रति म त्यति धेरै एकदमै खुलेर वा क्या गायो भन्नेमा म छैन, प्रष्ट होइन। किनभने त्यहाँ अलिअलि केही केही कुराहरू त्यस्ता छन् होइन, त्यो कुराहरूलाई शब्द चयनहरूमा अलिकति मेरो आपत्ति नै छ।
कस्ता कस्ता कुरामा?
त्यहाँ होइन, त्यहाँ केही शब्दहरू छन् जस होइन, त्यहाँ के के अब साङ्गीतिक हिसाबले त्यहाँ घुमाएर त भनिएका होला होइन, तर पनि मान्छेहरूले अब एक खालको मलाई मेरो व्यक्तिगत विचार हो त्यो त होइन, एज अ व्यक्तिगत हिसाबले संस्थाको एउटा महासचिवको
जस्तै जस्तै जस्तै
हो,
हिसाबले पनि फेरि त्यो प्रति म अलिकति थोरै वानमा म ठिकै, वानको लागि त मैले त्यो गीतहरू पहिले रेकर्ड हुनु पहिलाभन्दा पहिला पनि हेरेको पनि हो होइन, वानसम्म ठिकै लाग्थ्यो, टूमा चाहिँ मेरो थोरै आपत्ति नै हो। तर पनि अब गीत फेरि अब बजारमा आइसकेपछि अब चलेपछि अब कस्ता चल्दा रहेछन् कस्ता चल्दैनन् भन्ने कुरा पनि यस्तै छ। अब राम्रा एक खालको चाहिँ नि टिपिकल नेपाली लोकगीत सङ्गीतमा चाहिँ एकदमै चाहिँ नि सन्देशमूलक गीतहरू अथवा नेपाली लोक संस्कृतिलाई जगाउने खालका गीतहरू जुन निकै राम्रा गीतहरू पनि फेरि त्यस्तो धेरै चलेको पाइँदैन कि, यस्तै छ। अब कस्तो छ भने यो दर्शक श्रोताहरूको पनि के हुन्छ भन्नुहुन्छ भने उहाँहरूले नै फेरि यस्ता गीत निकाल्ने उस्ता गीत निकाल्ने विकृति यहाँ ऊ फेरि उहाँहरूले नै भन्नुहुन्छ, फेरि उहाँहरूले नै सबभन्दा बढी उहाँहरूले नै हेर्नुहुन्छ कि। त्यस कारण दर्शक श्रोताहरूले पनि अलिकति चाहिँ यदि साँच्चीकै त्यस्ता विकृतिजन्य गीतहरूलाई आफूलाई त्यस्तो महसुस भयो भने ठ्याक्कै नहेरिदिने हो भने त्यो कलाकार जसले गाइरहेको छ, जसले गीत बनाइरहेको छ, त्यो चाहिँ के हुन्छ भन्दा आफैले आफै पछाडि पर्छ कि त्यो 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 चाहिँ यहाँ के झन् हौसा जस्तो होइन, करोडौँ भ्युर्स गएको छ तर भ्युर्सको एकदम धेरै भ्युर्स गयो भनेर त्यो गीत निकै चलेको र राम्रो भन्ने पक्षमा त म छँदै छैन।
यही कुरालाई चाहिँ प्रीतिजी के भन्नुहुन्छ? अब तपाईँकै श्रीमानले यति धेरै तपाईँलाई
बुझाइ हो, बुझाइमा भर पर्छ। सबैले त्यो गीतलाई सबैले राम्रो भनेछ भने पनि होइन, सबैले नराम्रो भनेछ भने पनि होइन, राम्रो भन्ने पनि हुनुहुन्छ, नराम्रो भन्ने पनि हुनुहुन्छ। कतिपय ठाउँमा जाँदाखेरि प्रोग्रामकै लागि जाँदाखेरि पनि सबैभन्दा अगाडि त्यही गीत चाहियो भन्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ। त्यही भएर बुझाइ हो, मान्छेहरूको आफ्नो आफ्नो चोइस हो, रोजाइ हो।
ठिकै छ, अब अलिकति रमाइलो कुरा गरौँ, तपाईँहरू थाकेको हुनुपर्छ।
हजुर।
तपाईँहरू छोरी त यति धेरै यत्रो ठुली भइसक्यो नि होइन, कति क्लासमा पढ्ने अरे? 3 क्लासमा होइन।
3
दर्शकहरूलाई एकपल्ट फेरि भनिदिनु न, तपाईँहरूको पहिलो भेटको बारेमा थोरै हजुरले नै भनिदिनु न।
त्यो त पहिल्यै भनिसकेको छ त थुप्रै इन्टरभ्यूहरूमा,
तैपनि छोटोमा
हामी चाहिँ निकै अगाडि म दोहोरी साँझमा गाउँदै गर्दाखेरि उहाँ चाहिँ गेस्ट बनेर आउनुभएको थियो। अनि त्यति बेला उहाँले गीत गाउनु भएको थियो मसँग। उहाँ पनि गीत गाउनुहुन्छ, दोहोरी राम्रो गाउनुहुन्छ, लेख्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो भेटघाट चिनजान बाक्लिँदै गएको हो।
पहिलो प्रस्ताव तपाईँबाटै हो?
उहाँबाट नि एकदमै कति उहाँले नै एकदम धेरै पिछा गर्नुभएको, मैले त
त्यो त हो।
है,
टेरेकै थिइनँ।
पिछा नै गरेको हो?
त्यति साह्रो त अब यस्तो हो, अब त्यो त अहिले के भन्ने र है, त्यति पिछा त्यति बेला अब अलिअलि बढी केटा मान्छेहरूको अब स्वभावले अलि बढी फलो गरे जस्तो हुन्छन् है, देखिएको हो होइन।
ला देखिएको होला,
त्यस्तो साह्रै फेरि त्यो लम्पटे चाहिँ होइन है फेरि, त्यो चाहिँ क्लियर होइन।
तर यत्रो फ्यामिली सफल भइरहेछ नि त, त्यो गर्नु पनि
होइन त्यो त ठिक छ, म त एकदम ह्याप्पी नै छु त, राम्रो छ। एउटा
तपाईँले के मन पराउनु भएको छ ठ्याक्कै उहाँलाई भनिदिनुहोस् अहिले,
हजुर उहाँ ठ्याक्कै मन पर्दा भन्दा उहाँको पर्फर्मेन्स मन पऱ्यो मलाई।
पर्फर्मेन्स पछि भनिदिनुहोस् उहाँको फिगरमा।
फिगरमा त अब आफ्नो शरीर मेन्टेनमा एकदमै ख्याल गर्नुहुन्छ, अब त्यो ठिकै नै छ शरीर त, अब त्यो त सबैलाई
हो
सबै ठिकै, राम्रो त केही छैन, सबै ठिकै।
ठिकै,
अनि राम्रै छ भनौँ होइन।
बेस्ट।
हजुर
एक मनपर्ने पहिलो पर्ने उहाँको नाकमा लाउने फुली, त्यस्ता कुराहरू।
होइन, ओठ ओठमा
नाकको नाक फुली होइन त्यो,
छोरीले भने अनि
लगाउने लिपस्टिक, किस
त्यस्तो बोल्नु हुँदैन।
ए
त्यही हो, ठिकै छ।
तपाईँलाई चाहिँ उहाँले प्रस्ताव राखेपछि अध्ययन गर्नुभयो होला नि त।
उहाँको चाहिँ अलिकति मलाई मन परेको उहाँको चाहिँ पर्सनालिटी चाहिँ मन परेको उहाँको। उहाँ चाहिँ अलिकति ए उहाँ त खतरा, फेरि मुस्कान त कुरै नगर्नुहोस्।
मुस्कान।
जस उहाँको सोचाइ हुन्छ नि, एउटा सोच्ने लेभल, एउटा हरेक कुराहरूमा अलिकति उहाँको अध्ययन राम्रो होइन, सबै कुराहरू बुझाइ राम्रो। त्यति बेलादेखि नै एउटा छुट्टै लेभलको सोच उहाँको। अहिले पनि भनौँ न, अब कतिपय कुरा म आफैलाई थाहा, मलाई थाहा नभएको कुराहरू चाहिँ उहाँलाई थाहा भइरहेको हुन्छ होइन। विभिन्न विषयहरूमा अलिक धेरै चासो लिएर अध्ययन धेरै गर्नुहुन्छ उहाँको चाहिँ। जस मलाई त्यो पर्सनालिटी चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
नानु अनि बाबामा कहिलेकाहीँ झगडा गर्नु गर्नु कहिले नि हो र?
भन्नुहुन्न।
को रिसाउँछ बढी चाहिँ? दुईजनाको कहिलेकाहीँ ठाकठुक के छ नि?
त्यो त सामान्य कुरा हो नि, त्यो त भइहाल्छ नि।
80 मान्छेमध्येमा 10 वर्षसँगै बस्दै गर्दा कहिलेकाहीँ त हुन्छ,
एकचोटि चाहिँ अलिक ठुलै एक्सिडेन्ट हुन थालेको थियो, त्यो एकदमै त्यसपछि त भएको छैन होला, हाम्रो झगडै भएको छैन
ओहो, नानु भइसकेपछि कि पहिले
भइसक्छ।
भइसकेपछि।
के कारण भएछ भन्नुहोस् त थोरै।
खै के के थियो त्यति बेला कारणहरू नै बिर्सेँ। सानो सानो घरको झगडा केमा हुन्छ र, सानो सानो यत्रो यत्रो निउमा हुन्छ।
सानो गुन्द्रुक सुन्द्रुक नहालेर हो कि जस्तो लाग्छ दालमा।
हो र? ए त्यस्तै कुरामा
सानो सानो होइन भन्दा त्यस्तै त्यस्तै मात्र झगडा हुन्छ।
सामान्य होइन, इस्यु सानो हुन्छ अनि त्यसपछि अनि अब थपिँदै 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 अब त्यो त्यही त हुन्छ नि,
म पनि अलि रिसको भारी नै छु फेरि,
है
त्यस्तो हो नि।
अनि त्यस्तो हुँदै जान्छ।
फकाउनु चाहिँ कसले पछि हो र?
उहाँले फकाउनु त उहाँले फकाउनुहुन्छ।
त्यो त जसको गल्ती छ होइन, ऊ झुक्छ कि पहिला, त्यस्तो खास उहाँले उसले भन्दा पनि जसको गल्ती छ ऊ चाहिँ पहिला झुक्छ
तपाईँको पनि के भन्नु, एकदम माया पलाएर के भनेर बोलाउनुहुन्छ उहाँले तपाईँ?
उहाँले पहिला चाहिँ बेबी भन्नुहुन्थ्यो, अहिले चाहिँ बुढी भन्नुहुन्छ। हुँदा हुँदै रिसाएको बेला म्याडम भन्नुहुन्छ त्यो।
ओहो त्यस्तो आउँछ?
अहिले त म्याडम हो,
होइन। त्यो रिसाएको बेलामा मात्रै म्याडम हो, नत्र त बुढी नै भन्छ।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर,
उहाँले चाहिँ एकदम माया बोलाएको
बुढो नै भन्नुहुन्छ, त्यही हो, त्यही हो, त्यही हो।
बुढो भन्नुहुन्छ?
बाबा भन्थ्यो पहिला पहिला।
अनि यो तपाईँले नाकमा लाउने फुली चाहिँ उहाँको उपहार हो कि कहाँबाट स्टार्टिङ हो यो?
उहाँले आफै लगाउनु भयो।
हो र?
होइन, मेरो उपहार होइन। खास गरी यो पुरानो टिपिकल खास गरी गहनाको रूपमा यसलाई लिइन्छ होइन।
लिन्छ।
हुन त यो पहिला पहिलाका त्यस्ता टिपिकल चिजहरू अहिले मोडर्न, एकदम मोडर्न मान्छेहरूले पनि होइन प्रयोग गर्न थालेका छन् होइन, पुरानो पुरानो चिजहरू। यो खास गरी एउटा खै त्यो सुटिङकै क्रममा एउटा टिपिकल गीतको क्रममा त्यो लगाउनु पर्ने भएर लगाउनु भयो, लगाएपछि लगाएको लगाइ भयो जस्तो लाग्छ मलाई त्यस्तो।
ए तर उहाँलाई एकदम म्याच गरेको छ क्या,
त्यो फेरि हेर्ने दृष्टिकोण रहेछ के।
हेर्दा हेर्दै त्यस्तो भएको पनि
तपाईँलाई कसैले अत्यन्तै राम्रो भन्छ, कसैले ठिकै भन्छ, कसैले त्यसलाई म हेर्नै मन लाग्दैन भन्नेहरू पनि हुन सक्छन्।
होइन त उहाँले त धेरै लाखौँले हेर्नुहुन्छ नि त,
त्यही कारणले सबैलाई मन नपर्न सक्छ कि।
तर उहाँलाई म्याच गरेको छ होइन।
मलाई चाहिँ
विदेशमा त्यस प्रकार फुलीका कुरा भएन।
तपाईँको नजरमा म्याच गर्यो।
राम्रो लाग्छ, मलाई चाहिँ राम्रो लाग्छ, त्यही भएर लगाउँछु।
यो 4 महिना विदेश बस्दा फुलीका कुरा आयो हो भनिदिनुहोस् त, कस्ता कस्ता आयो?
हजुर आयो, धेरै आयो। उहाँ त यस्तो नर्मल्ली उहाँ चाहिँ युरोपतिर चाहिँ पछिल्लो समयमा यो फेसन नै आइरहेको छ होइन। युरोपतिर चाहिँ सबैले लगाइराख्नु भने नौलै लाग्दैन त्यहाँ त मान्छेहरूलाई। तर अलिकति यहाँबाट अलि पहिला जानुभएको पाको पाको भाउजूहरू दाईहरू उहाँहरूले चाहिँ एकदमै राम्रो पुरानो उसलाई फेरि निकाल्नुभयो, धान्नुभयो भनेर पनि भन्नुहुन्छ। कतिले कतिले त्यसरी बुझ्नु भएको छ, पुरानो संस्कृतिलाई धानिदिनु भयो, पहिला हाम्रो हजुरआमाले लाउनुहुन्थ्यो, अहिले हजुरले लाएर सुरु गरिदिनु भयो भनेर कतिले त्यसरी लिनुहुन्छ, कतिले चाहिँ के गरेको त्यस्तो के लगाएको भनेर फेरि अर्कै तरिकाले लिनुहुन्छ।
हो
त्यो बुझाइमा भर पर्छ। तर मलाई चाहिँ मनपर्छ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ, मनपर्छ।
अहिले त तपाईँ एक्लै जानुभयो, फ्यामिलीमा यसरी टाढा विदेश जाने योभन्दा अगाडि गइएको छैन
अहिलेसम्म चाहिँ प्लान छैन। अब हामी एक्लै एक्लै चाहिँ घुमिरहेको छौँ होइन, उहाँ पनि एक्लै जानुभएको छ घुम्नलाई, म त अब एक्लै हिँडिरहेको छु। अब चाहिँ केही समय पछाडि चाहिँ सबै फ्यामिली एकचोटि टुर चाहिँ जानुपर्छ जस्तो लागिरहेछ, बच्चासहित
हो दाइ?
हो होइन, अब केही समय पछाडि
चाहिँ।
कतिको रोमान्टिक हुन्छ खाने पिउने रमाइलो गर्ने फ्यामिलीमा
हामी त एकदम इन्जोय,
रमाइलो छ हाम्रो घर।
हो र?
रमाइलो। घरमा त झन् हामी एकदमै रमाइलो। छोरी अब आमा पनि हुनुहुन्छ, आमा पनि त्यत्तिकै रमाइलो हुनुहुन्छ होइन।
अब झन् चाडबाड आउनु लाग्दैछ, आज
हजुर
हामी त एकदम इन्जोय गर्छौँ।
पनि नागपञ्चमी थाहा छ नि तपाईँलाई?
हजुर हजुर, नागपञ्चमी हजुर,
नागपञ्चमी हो आज नेपालमा, आउँदै हुन्छ तपाईँ भर्खर होइन?
हामी त्यस्तो बाहिर रेस्टुरेन्टमा गएर त्यसो गर्नुभन्दा घरमै बनाउने, खाने, रमाइलो गर्ने त्यो बढी गर्छौँ।
ए
बाहिर रेस्टुरेन्टतिर अथवा कतै घुम्न जानुभन्दा पनि।
खाने पिउने भनेपछि त विविध कुराहरू पो आयो त,
सबै हुन्छ।
पिउने पनि के अलि त्यस्तो अभर पो गर्नु भएन, सामान्य त अलिअलि त।
चेस गरिन्छ।
म मगरको छोरी, म मगरको ज्वाइँ, अब चेस त हुनै पऱ्यो नि, नत्र ससुराली जाँदा भोकै परिन्छ।
उहाँको यस्तो रक टाइपका गीत गाउने क्रममा जस्तै यी कुरा हुँदा नि कहिलेकाहीँ वास्तविक जीवनमा अलिअलि पिउँदा पिउँदै उहाँ झ्याप भएको घटना छ छैन?
त्यसो छैन, मलाई
तपाईँलाई नचिन्ने किसिमको
म मात्ने गरी खाँदिनँ,
छैन, त्यस्तो त छैन, छैन।
हो र?
म धेरै मात्ने गरी खाँदिनँ,
उहाँ नखानुको कारण एउटा चाहिँ त्यो मोटाउँछु भनेर हो क्या,
त्यो मोटाउनु त भयो।
त्यो म खानुहुन्न।
मात्ने गरी खाँदिनँ, खाँदै नखाने होइन खान्छु, तर मात्ने गरी त्यस्तो त्यस्तो साह्रै म आफैलाई मातेको मन पर्दैन।
दुई तिनवटा कुरा उहाँको सुधार्नु पर्ने के छ जब कि अझ राम्रो हुन्थ्यो भन्ने कुरा
दुई तिनवटा कुरा भन्दा एक नम्बरै कुरा अलिक जिद्दीपन हटाउनु पऱ्यो एक नम्बरमा।
हो?
जिद्दी चाहिँ छु म पहिल्यैदेखि,
कहिलेदेखिको जिद्दी हो यो? सुरुदेखि हो?
त्यो त हुन त त्यो लागेको बानी नजाँदो रहेछ क्या है, त्यो एउटा हो। अब अरू त के छ त,
सबै राम्रो छ, त्यही भएर त मैले बिहा भन्नु नि त। जस्तै अलिकति त बयान गर्नु नि, 4 महिनापछि आज के झगडा हुन लाग्यो यहीँबाट।
त्यही अँ भने
अरू त ठिकै छ,
सबै ठिक।
ठिकै छ। अरू त के छ र त्यस्तो ठिक छ।
तपाईँले चाहिँ मलाई भन्नुपर्दा के छ त्यस्तो?
उहाँको सुधार पर्ने, उहाँको सुधारमा चाहिँ अलिकति बाहिर हुँदाखेरि किप इन टच नहुने बानी छ उहाँको, किप इन टचै नहुने, लगभग एक हप्ता 10 दिनपछि बल्ल हेलो हाई हुन्छ नि, त्यस्तो खासै चाहिँ केयर चाहिँ छैन उहाँको, चाहिँ केयर टाइपको चाहिँ छैन। त्यो चाहिँ उहाँले अलिकति त्यसले गर्दा चाहिँ सम्बन्ध अलिकति खल्लो हुँदो रहेछ जस्तो लाग्छ मलाई। अनि त्यही भएर त्यो चाहिँ उहाँले कन्टिन्युटी गर्नुपर्छ, त्यो चाहिँ जसरी त्यो फ्यामिलीमा चाहिँ किप इन टच चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ उहाँले सुधार्नुपर्छ एउटा मात्रै कुरा।
तपाईँको यो कपालको स्टाइल उहीँ गरेर बनाउनु भएको अहिले?
होइन, यो ब्याटल टूमा थियो नि, ब्याटल टूमा थियो नि, त्यसलाई कन्टिन्यू गरेँ।
ए टु थियो, त्यसलाई कन्टिन्यू गर्नुभयो। कस्तो लाग्छ स्टाइल उहाँलाई?
यो त्यो गीतको लागि त ठिकै छ, अरू त ठिक छैन।
ठिक हो र?
गीतको लागि त अब त्यो कथाले मागेको हो कि के हो, त्यस कारण भयो होला, न त एउटा त्यो त एकदमै
नभए चाहिँ के जस्तो लाग्छ यसो हेर्नु
अब
ठिक छैन भनौँ न। होइन, कथा गीत आदि अभिनयको लागि त अब जस्तो पनि रोल गर्नु पऱ्यो, जस्तो होइन ड्रेसअपहरू हरेक कुरा हेयर स्टाइल, त्यो त अब म पनि यही क्षेत्रको भएको कारणले थाहा छ नि त होइन, म बुझ्दछु त्यो, तर सधैँभरि यो चाहिँ राम्रो होइन भन्ने हो।
है?
हजुरको पनि त हेयरस्टाइल छ त।
हो।
अनि मम्मीले के भनेछ?
जस्तै तपाईँका गीत त प्रायः प्रकाश दाईको एकदम सँगसँगै गर्नुभएको छ होइन? म्याच भरे हो तपाईँहरू दुईजना सँगसँगै हो कि अब के छ?
यस्तो हो, सँगसँगै भन्दा दुइटै हामीले सँगै गरेको, वान पनि हामीले दुवैजनाको प्लान भएर त्यसरी गरिसकेपछि अब टू आउँदाखेरि त सँगै हुने कुरा भइहाल्यो नै। अनि जस उहाँसँग जमिरहेछ सबै कुराहरू, त्यस्तै त्यस्तै गीतहरू चाहिँ उहाँसँग जमिरहेछ। उहाँको एउटा अर्को कुरा उहाँको त्यो सबै कुरा त्यो के भन्छ सिर्जना पनि गर्ने तरिका, त्यो सबै कुराहरू मिलिरहेछ, राम्रो भइरहेछ। स्टेज सो पनि, स्टेजमा पनि लगभग उहाँसँग नै राम्रो जम्छ।
तपाईँहरूको जोडी पनि मिले जस्तो लाग्छ होइन?
हजुर, जमिरहेछ उहाँसँग,
हजुरलाई के लाग्छ हजुरको उहाँको श्रीमती भएको
होइन छ, ठिक छ, दुवैजनाको पर्फर्मेन्स राम्रो छ, स्टेज पर्फर्मेन्स दुवैजनाको राम्रो छ, त्यस कारण राम्रै देखिन्छ।
अरूसँग भन्दा कम्बिनेसन मिलिरहेछ, अलिकति कम्बिनेसन पनि मिलिरहेको हुन्छ।
4 महिना तपाईँ विदेश बस्दा प्रकाश दाईमा विभिन्न उतार चढाव आयो नि यहाँ, तपाईँले सुन्नुभयो, कस्तो लाग्यो आफ्नो नजिकको साथी भएको हैसियतले?
हजुर, आयो अब कति कुराहरू त्यो गीत जुधेको कुराहरू आयो होइन, जोडिन्थ्यो के मैले उहाँ भएर पनि केहरू बोलेँ, बोल्ने कुराहरू होइन, तर पछि आएर चाहिँ फेरि कता न कता उहाँले फेरि सहमतिमा आउनै पर्ने जस्तो आउनुभयो होइन, मलाई पनि दुःख लाग्यो त्यो विषयमा चाहिँ।
तपाईँ यहाँ हुनुभएको भए तपाईँ पनि जोडिन सक्नुपर्थ्यो देशमा होइन? प्रकाश सपुत चाहिँ कस्तो किसिमको व्यक्ति हो खास तपाईँ नजिकको भएको गायकहरू?
प्रकाश भाइ एकदमै मेहनती, उहाँले त्यो अरूको चोर्ने, अरूको सिको गर्ने, अरूको निकाल्ने भन्ने कुरा त उहाँको दिमागमै छैन जस्तो लाग्छ, किनकि उहाँ आफै नयाँ क्रिएटिभ राम्रो क्रिएसन गर्न सक्ने मान्छे होइन। उहाँलाई चाहिँ एकदमै नराम्रो खालको ब्लेम चाहिँ लागेको हो त्यति बेला।
त्यो तपाईँले गाएका गीतहरू सँगसँगै आउनुभएको मान्छे पछि आएर चर्चा हुँदा हुँदै त्यस्तो आउनु भनेको उहाँ पनि पीडित भएको कुरा पनि महसुस गर्नुभयो, तपाईँको मन कतिको रोयो अथवा?
हजुर, रोयो नि एकदम नमजा लाग्यो। म त भाइलाई गाली पनि गरेँ, किन त्यसरी साइन गरेको, किन त्यसरी के भन्छ झुकेको चुकेको टाइपको भयो नि त लास्टमा आएर, किन त्यस्तो गर्नुभयो, त्यो नगर्नु पर्ने तपाईँले भनेर गाली पनि गर्यो। अनि होइन दिदी अब परिस्थिति त्यस्तो उस्तो मान्छेले दुनियाँ यताउता भन्न थाल्नुभयो होइन। जस मलाई चाहिँ दुःख लाग्यो त्यति बेला चाहिँ। एक हिसाबले त अत्याधिक चर्चामा भएको कारणले गलबन्दीले विदेशमै पनि एकदमै धेरै माया बटुलेको छ होइन।
हो हो हो।
तर अर्को हिसाबले आएर जुन विवादमा तानिनै नहुने विषयमा, नपर्ने विषयमा तानिएको हो, त्यो चाहिँ एकदम अन्याय भएको भाइलाई त्यो चाहिँ।
अन्तिममा अब तपाईँ उहाँ दाइ यस्तो ह्यान्डसम भएर आउनु भएको छ, कोट सोट लगाइकन, तपाईँको ब्याटलको डाइलगले एउटा के गीत भनिदिनुहोस् त उहाँलाई नि।
म त एकदमै थकित,
होइन एउटा लास्ट प्लिज यति चाहिँ गरिदिनु।
रातभरिको फ्लाइट होइन, एकदम थकित। अहिले त हुन्छ नि, अहिले पहिला जस्तो पनि भएको छैन कि बोल्न पनि मैले के बोलिरहेको छु त्यस्तो भइरहेको छ।
तैपनि तपाईँलाई त मन पराउनु, दर्शकले मन पराउनुहुन्छ, त्यति गरिदिनुहोस्।
हजुर, के चाहिँ भन्ने त मैले? हेलो बुढाजी, के भन्ने तपाईँलाई?
मलाई के थाहा त, मलाई के थाहा।
भनिदिनुहोस्, छोरी लिएर आउनु भएको छ उहाँले, यति दिन एक्लै पाल्नुभयो होइन?
होइन, आमाले पाल्नु भएको।
ए हो र?
आमाले पाल्नु भयो।
एउटा डाइलग जाओस् न ब्याटलको।
आएको रहेछौ लिनलाई कोटला र मिडियामा, नबोल खोटला र फुल्यो बामरी, बामारे बामारे म भोलि गइहाल्छु बसेर मारी।
बामारी बामारी म भोलि गइहाल्छु बसे राम्ररी।
उहाँले लेख्नु भएको गीत हो यो चाहिँ।
उत्तर पनि जाओस् न त नि।
होइन ठिकै छ, भइहाल्यो।
उहाँ भेनाजुले लेख्नु भएको थियो।
के कम हुन्छ त तपाईँ हान्नुहोस् न।
हजुर, उहाँले लेख्नु भएको, उहाँले खेल्नु भएको।
होइन ठिकै छ। अब पछि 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 भनौँ मलाई
ठिकै छ।
एक दिन बसेर फेरि गरौँला, बसेर।
मुड चाहिन्छ, एउटा मजाको ल्याउँला नि त, गीतै गाएर इन्द्रेणीमा हामीले गाएकै छौँ होइन। अब म फेरि प्रत्यक्ष दोहोरी गाउँछु पनि, त्यस कारणले होइन अहिले नै अब ठ्याक्कै त्यसो नगरौँ।
त्यही त दर्शकका लागि यसको उत्तर चाहिँ दिएदेखि हुन्छ नि, मैले रिक्वेस्ट गरेँ लास्ट।
उहाँले एक्साइटेड हुनुहुन्छ मुभी आएको भएर।
हो है, साँच्चै कतिको एक्सिडेन्ट हुन्छ साँच्चै भन्नुहोस् न मनदेखि।
एकदमै छु,
4 महिनापछि श्रीमती आउँदै हुन्छ, देशकै
एकदम
हुन्छ, मलाई
राष्ट्रिय
एकदम
थाहा छ,
गायिका,
छु, त्यो त 100%
व्यक्त नगरेको हो।
चर्चित गायिका
यो कोट सुट लाएर आउने भन्नुभयो, तर आज मेरो दिउँसो प्रोग्राम पनि छ, त्यो हिसाबले होइन
भनेपछि तपाईँको भ्यालु रहन्छ यहाँ त।
हजुर, आउँदिनँ भन्नुभएको थियो उहाँ त। कहाँ सुर्खेतमा उहाँ संस्थागत कुरामा चाहिँ अलि धेरै सिरियस हुनुहुन्छ होइन।
ओहो, अँ अँ
सुर्खेतमा अधिवेशन छ, म अधिवेशनमा जाँदैछु, तिमीले लिन आउन भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो।
त्यस्तो भ्याउँदिनँ चाहिँ भनेको होइन। हिजो हो कार्यक्रम खास होइन। मैले के सोचेको थिएँ भने प्लेनमै जान्छु। अहिले प्लेनमा यो आज 9 बजेको ल्यान्डिङ नभएको भए 11-12 बजी भएको त म फेरि नेपालगञ्जबाट यहाँ आउन सकिहाल्थेँ होइन। संस्थागत हिसाबले अहिले अधिवेशनहरू चलिरहेछ, संस्थाको एउटा जिम्मेवार पदमा भइरहँदा संस्थालाई त्यति नेग्लिजेन्स पनि गर्न हुन्न भन्ने फेरि मेरो मान्यता हो।
तैपनि यत्रो समयपछि आइसक्यो।
होइन म त आउँछु त भनेको थिएँ, त्यो तिम्रो बुझाइ मात्र फरक हो, त्यस्तो
अँ
अब
होइन।
त्यस्तो नबुझ होइन।
होइन त्यस्तो होइन,
है पहिला नि कतिपयचोटि अब देशभित्रै पनि एक महिना एक महिनाको टुरमा प्रोग्राम सकेर आउँदाखेरि चाहिँ ठ्याक्कै म आउनुभन्दा अघिल्लो दिन उहाँ हिँड्नुपर्ने होइन, अनि कहिले उहाँ हिँड्नु त्यस्तो चाहिँ भइरहेछ कि हाम्रो।
त्यस्तो भइरहेछ क्या।
यसपालि पनि त्यस्तै होला भन्ने लागिरहेको थियो मलाई।
अन्तिममा अब 4 महिना विदेश बस्दा करिब चर्चाको शिखर पुगेपछि लामो समय पहिलोपटक बस्नु भएको, विभिन्न तपाईँलाई उपहार, माया प्रेम गर्ने प्रस्ताव, छोरी देखिए पनि विभिन्न हुन्छ नि, कस्ता कस्ता घटना भयो रमाइलो यसो भनिदिनुहोस्।
हजुर, एक त 3-4वटा 4-5वटा देशहरूमा चाहिँ एकदमै छोटो छोटो बसाइ भयो। त्यसपछि युके चाहिँ अलि लामो बस्यो। युके चाहिँ पोहोर पनि म लगभग 19-20 दिन बसेको, अनि बिचमा फेरि 10-12 दिन जाने आउने भइरहेको। अनि यसपालि चाहिँ अलि लामो बसेँ। जस चर्चामा पुगिसके पछाडि र नपुग्दाखेरिको चाहिँ फरक पर्दो रहेछ।
हो
युकेमा पहिला पनि गएको र अहिले जाँदाखेरि पनि त्यो फरक चाहिँ पाइँदो रहेछ, हुँदो रहेछ।
पाइयो माया प्रेमका कुराहरू।
हजुर, एकदमै। अनि अब मिडियाको साथीहरूले गर्ने ख्यालदेखि लिएर यता अन्य दर्शक श्रोताहरूले गर्ने ख्यालदेखि लिएर होइन, त्यो कुराहरू चाहिँ अहिले पहिला चाहिँ मेरो अलिकति पाको पाको आमा बुवाहरू मेरो फ्यान हुनुहुन्थ्यो दोहोरीको। अहिले पछाडि चाहिँ अलिकति यङहरूले पनि चासो दिएको थाहा पाएँ। अहिले बच्चाहरूले पनि होइन, यत्रो यत्रो नानीहरूले पनि प्रकाश खै प्रकाश खै भनेर सोधिरहेको थिएँ।
ए
तपाईँ किन एक्लै आएको भन्दै सोध्दै थियो कतिले होइन। प्रकाश भाइलाई एकदम मिस गरेको थिएँ।
त्यसो भए अन्तिममा दर्शकलाई के भन्नुहुन्छ त यही विषयमा
धेरै धन्यवाद। क्यानाडा नेपाल नमस्ते अनलाइन विभिन्न दुःख सुखमा मसँग हामीसँग जोडिएको र मेरो गीत सङ्गीतहरूसँग मेरो पर्सनल कुराहरूसँग पनि एकदमै धेरै जोडिएको अनलाइन टिभी, दुइटै अनलाइन टिभी, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। मलाई एयरपोर्टसम्म लिन आइदिनु भयो, व्यस्त हुँदा हुँदै पनि एकदमै खुसी लाग्यो। र अबका दिनहरूमा पनि अन्य कुराहरूमा अन्य अन्य कार्यक्रमहरूमा पनि हामी सँगसँगै सहयात्रा छँदैछौँ। एकदमै मेरो सबैभन्दा प्रिय र नजिकको दुइटै क्यानाडा टिभी र नमस्ते अनलाइन चाहिँ एकदमै धेरै धेरै धन्यवाद अनिल भाइ।
दाइ?
होइन धेरै धेरै धन्यवाद छ। आज हाम्रो सबै एउटा परिवार जुन आज धेरै समयपछि भेटघाट हुँदैछ, यो क्रममा पनि दर्शक समाज जुन हाम्रा कुराहरू राख्ने जुन एउटा अवसर जुन तपाईँहरूले प्रदान गर्नुभयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र अरू त के नै भन्नु छ र, सम्पूर्ण दर्शक श्रोताहरूले माया गर्नुभएकै छ। तपाईँहरूको पनि अझ उज्जवल भविष्य होस्, यो दुइटै च्यानल एकदमै हिट होस्, भ्युर्स एकदम पाओस् होइन। त्यही नै हो, खास गरी सधैँभरि साथ दिइराख्नु भएको छ, यही नै हो।
नानु के छ अन्तिममा?
हजुर,
Thank you, thank you so much. Say thank you.
thank you, नमस्ते।
नमस्ते।
मैले मम्मीलाई भेटेँ होइन, अरू केही छ?
आफै भन न, केही नसिकाइकन अब त
के भन्ने टिभीलाई भन त, के भनेछ तिमीले न्युजमा के भन्नु छ तिमीले? उता हेरेर भन न, क्यामेरामा हेरेर।
ल आफ्नै आफ्नै दिमागमा
आज मम्मी आएर ह्याप्पी छु भन्नु पर्दैन?
रमाइलो लाग्यो।
जे छ त्यही ल भन ल, आफै भन त ल।
आज मेरो मम्मी आउनुभएको छ, त्यसो भएर मलाई ह्याप्पी लाग्छ।
ल हस्, thank you.
Thank you.